मुङल्यान तरिका हो। मुङल्यान चिकन बनाउँदैछु म।
मुङल्यान।
हजुर, सबै थोक एकै चोटि मरमसलाहरू भुटेर, मतलब हामीले के गर्छ थाहा छ?
ल है बसौँ रमाइलो गरौँ।
मतलब सुँगुरको मासु ग्रेभी लिटपिट या यस्तो हेर। अब पाक्नु आँटेछ हाम्रो।
बब्बाल सुकुस क्या यो। आगोमा पाएको आगो यति टेस्टी हुन्छ कि आमामामा भन्नु जिब्रो उडाँट टोक्यो भने पड्का भने साला गाउँको मान्छे सबले सिप्ने।
अलिक सुकुस। यहाँ हेर। अहिले अब हाम्रो मासु 10
जिन्दगी लत्राङ भाँडा घत्राङ भनेको
ल हेर
दामी।
कस्तो भएको छ?
जेठान साहब पनि टेस्ट गर्नुहोस्।
होइन, कस्तो भएको?
यही सेवन गर्नु पऱ्यो म चाहिँ।
भन्छ केटाहरूलाई मैले दिइसक्यो। हुन्छ दिइसक्यो मैले केटाहरूलाई।
कस्तो रमाइलो लागेको छ है?
जेठान साहबको हातै मिठो।
होइन,
तपाईँहरूले हाइलाइट्स हेरेर चाहिँ अलिकति रमाइलो फिल गर्नुभयो होला, तर कस्तो भएको थियो भन्दा काम गर्ने जग्गामा ठ्याक्कै चाहिँ मासु ल्याएर पकाउँदा पकाउँदै ग्यास सकिएको थियो। अनि त्यस पछाडि हामीले लगेर चुल्हामा गएर पकाएर ल्यायौँ, खायौँ, एकदमै रमाइलो पनि भयो। र हाम्रो जुन ठेकेदारज्यूले अनि ग्यास पनि मगाइदिनु भयो। अब पकाइसके पछाडि अनि ग्यास आयो, त्यस पछाडि के के भयो त्यो चाहिँ भिडियो हेरेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। ल जेठान साहब, अब यहाँ केही पनि उपाय नलाग्ने भयो है। अब हामी कम्पनीतिर जाउँ, कम्पनीतिर गएर पकाउँ है त। ल साथीहरू हेर्नुहोस्, यस्तो बिजोग भयो, ग्यास पनि सिद्धियो। अहिले हामीसँग क्यास एक पैसा पनि छैन फेरि।
भने कति केजी ल्याएको नानी मासु यो?
अन्त
यसैमा हालिदिएको है।
यता ल्याउ न। आज म मासु तिमीलाई तरिकाले खुवाउँछु क्या, उतैको स्टाइलमा।
यो राख्नु है।
कुन आइटमले बनाएको हौ? फेरि आएको त छैन त।
अब उता लाने कम्पनीमा।
ए
यहाँ
तपाईँ यता हेर्दै गर्नु होइन।
ल ल, अहिले कम्पनी बाल यहाँ तल छोडो।
छोड्यो छोड्यो, सक्यो।
मैले भन्ने नानी अघि छोडो मैले।
ए बाबै बाबै
यो थालहरू धुलाएर भन्नु है, धोएर राख्छ मेरो हातमा।
नानी म त्यो गर्छु, म गर्छु गर्छु गर्छु,
सिरिक्कै पारेर राखिदिनु।
त्यो टेन्सन नलिनु, म धोइदिन्छु, म त्यो धुन्छु म।
ए त्यो थाल हटाउ त,
त्यहाँ झाडसाडु मार्छु।
थाल हटाउ सिरिक्कै।
आफ्नो गर्ने काम गर्छु बाबु हो, किन नगर्नु।
भान्जा त्यहाँसम्म बोकेर होइन, म फेरि बोक्छु।
यत्रो करानी राति बिचमा
4 किलो पो हो त, कम्ती कति किलो छ?
4.5 हो।
ऊ त्यहाँसम्म म एकछिन ऊ सामान निकाल्छु यसरी, उहाँसम्म बोको अनि फेरि म बोक्छु।
ल जाउँ जाउँ।
ल हिँड, पक्र न।
कि दिउँसो प्रोग्राम गर्नुपर्छ बेलामा।
यो के लाग्यो बेलामा के
होइन यो पनि लानुपर्छ त, हो त। ल गाइजहरू, अब हामी काम गर्ने जग्गामा जाँदैछौँ र काम गर्ने जग्गाको त्यहाँनिर चाहिँ ग्यासमा हामी रिक्वेस्ट गर्नेछौँ। थाहा छैन उहाँहरूले पनि दिनुहुन्छ कि हुन्न होइन, सायद दिनुहुन्छ, आशा राखौँ। यसरी बाटो बाटो आलीको बाटो राति हिँड्दैछौँ। जाउँ जाउँ
उनीहरू दुईजनाले भारी भयो त।
हिँड नि त्यहाँसम्म म।
जाउँ जाउँ हिँड्नु
अरे पिकनिक खेलाउनु लगेको क्या आइज।
फेरि यसरी लिएर आउने।
जाउँ।
उता आउँदा पछाडि को आउँदैछ त भन्दा? म आउँदिनँ त्यसो।
खुल्ला त सियाराम भेट्दैन।
के गर्न आउने? के काम हो?
कुकिङ गर्नु नि अब।
अनि ऊ त के गर्नु हिँडेको त्यसो भए?
उहाँ त सेफ भयो थाहा होइन, जेठान साहब भनेको सेफ हो नि।
अनि सेपले त बनाउँछ त।
अनि बोकेर पुर्याइदिनु पऱ्यो नि त यार जग्गामा।
के दुईजना देख्न हामी
हो त, अनि जाउँ न त।
अगाडि चाहिँ देखाउनु पर्थ्यो यार।
ल गाइजी, राति हुँदो आलीको बाटो यसरी हामी कन्तीमा मासु बोकेर लाग्दैछौँ।
अनि त्यहाँ त कोही पनि
ग्यासै सठ्यो यार। अनि हाम्रो इन्जिनियर साहब हुनुहुन्छ?
त्यो छैन, त्यसको ग्यास त हामीहरू
ए ला यार, ओहो जेठान साहब, त्यसो भए उतातिर दाउरा होला, उतातिर भालौँ जाउँ, उ त्यहाँनिर
हिँड्नु जाने भए दाउरा छ,
जाउँ। अँ हामीसँग लाइटरहरू छ नि।
बर्बाद भइहाल्यो ग्यास
लाइटर छ।
ओहो भाइ हाम्रो यार
सक्यो।
म्यानेजरको ग्यास ल्याएर
हो, हामी पनि गाई साई सकेर हो।
त्यहाँ सकेर जस्तो छ।
ए आज फेरि भाइहरूको पनि यहाँनिर माछा आएको रहेछ है। हाम्रो त कुखुरा ल्याएको अनि पकाउँदै गरेको, गाई चाहिँ सठे यार। अँ बिजोग हो। ल भाइ ल, हामी त्यहाँ चुल्हामा हेर्छौँ, त्यहाँ दाउरा छ अरे क्या, जाउँ न।
ढुङ्गा ठुल्ठुलो चाहिन्छ छ होला।
छ त्यहाँ, जाउँ न। ल साथी हो, यही हो हामी काम गर्ने जग्गा चाहिँ। राति यस्तो देखेछ, जेठान साहब अघि अघि हिँड्दै हुनुहुन्छ, अनि यहाँ दुईजना चाहिँ कन्ती बोकेर हिँड्दै हुनुहुन्छ।
ओ बा, हामी नहान्नु पाएको धेरै वर्ष भयो जस्तो लाग्यो।
आगो त छँदैछ होला। ए ल ल साथी हो,
राख्यो
अहिले नराख, उता राख, पहिले मलाई आगो बाल्ने।
यहाँ चाहिँ अर्को टिम,
आज यसो लास्ट यो देखो, यो देखो, यो देखो न।
खै मेरो म देखाउँछु रे। एउटा हातमा
यो चाहिँ अर्को टिम हुनुहुन्छ यहाँनिर, हाम्रो यहाँ जालीको टिम हो। उहाँहरूले चाहिँ यहाँनिर खानावाना बनाउनुहुन्छ। उहाँहरूले चाहिँ चुलोमा यसरी दाउरामा खाना बनाएर उहाँहरू खाएर पनि गइसक्नुभयो। अनि हामी चाहिँ ग्यास सकेर यहाँ पकाउन लागेका छौँ।
मसँग कहाँ त हो?
ल पानी ल्याउन जग पनि ल्याएन हामीले।
त्यहाँ मागौँला नि कि त त्यो ऊ छ नि, बोतल पनि छ नि त्यहाँ पानी पनि।
बोतलमा ल्याउनु पर्छ त्यहाँबाट।
ल साला गएर बोतलमा पानी लिएर आऊ।
सुरेश,
नचलानु मोबाइल एकछिन, स्याट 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 गर्ने आउँछ।
सुरेश
ल यिनी त त्यति मुला जाने पनि।
चलाउनु परेन। अनि यहाँ देखिनस् अँध्यारोमा।
ल त मा हामी गएर आउँदैछु ल।
फोन चाहिँ यहाँ छोड न, सुरेशको पनि छ त फोन।
सुरेश त्यता देखाऊ। के अरे म पनि आउँदैछु, देखाऊ।
हेर्नु आज म पुरै उहाँको स्टाइलले बनाइदिँदैछु होइन। खाना मिठो हुन्छ, टेन्सन नलिनु।
हुन्छ
आज हेर्नुहोस् यो मुङ्ल्यान तरिका हो।
हजुर।
मुङ्ल्यान चिकन बनाउँदैछु म।
मुङल्यान
हजुर, सबै थोक एकैचोटि मरमसलाहरू भुटेर, मतलब प्याज टमाटरहरू सबै भुटिसकेको छु।
भुट्दै थियौँ तर ग्यास सकियो होइन।
होइन, भुट्दै भुटेको छु होइन, अर्कै तरिकाले बनाएको यो।
हजुर।
अब यहाँनिर मसलाहरू सबै मैले एकैचोटि हालेको छु। यो एउटा भन्छ इन्डियन चिकन कडी स्टाइल पनि हो यो। यो धेरै टेस्टी हुन्छ।
भाइ चाबी दिनु रे।
कहाँ जानु? ल केटाहरूले पानी ल्याइसक्यो। अब यो
के सिलिन्डर ल्यायो भने यसलाई हाफ डाउन गरेर वहीँ लाने होइन, अलि छिटो हुन्छ, तर काँचो नरहोस्।
हजुर।
यो स्टाइलमा मैले चिकन बनाउँदैछु आज। यहाँनिर टक्कसितले मिठो मसिनो खाने हो होइन। अब के गर्ने,
यतिखेर चाहिँ हामी अब ग्यास सकेको कारणले गर्दाखेरि चाहिँ यता बाहिर आएर यसरी चुलोमा चाहिँ खाना बनाउँदैछौँ दाउरामा। विशेष त आज मासु खाने साथीहरूको एकदमै मनासै भएको कारणले गर्दाखेरि, इच्छा भएको कारणले गर्दाखेरि मासु पकाउँदै थियौँ, ग्यासै सक्यो।
त्यहाँ अरू चाहिँ ऊ नचला नि फेरि
त्यसपछि आएर चुल्हामा जेठान साहब हुनुहुन्छ कुकिङमा। कसो जेठान साहब?
वा भन्छ, मिठो भन्छ।
कति हाम्रो चाहिँ बिजोग अवस्था होइन, अब सधैँ एकै नास हुँदैन, त्यो चाहिँ हामी सबैले बुझ्नै पर्ने कुरा हो। कहिले के हुन्छ कहिले के मिल्दैन, ती यस्ता कुराहरू चाहिँ भवितव्य कुराहरू हुन्, आइपर्छन् जीवनमा।
अँ भाइ, ए सिलिन्डर सिधै हेर बिजोग यहाँ सब्जी बनाउँदैछु, मासु तिमीहरूले माछा ल्याएको रहेछौ, हामी पनि मासु खाइदियो भने मासु ल्यायो, माछा चाहिँ सिलिन्डरै छैन, भात चाहिँ पाकेछ फेरि। आज चाहिँ पिकनिक खाने स्टाइल भइरहेको छ फेरि।
अब यस्तो हो, खासमा चाहिँ हाम्रो फेरि त्यो चाहिँ खाना बनाउने भान्से एकजना बाजेलाई फेरि ल्याउनु भएको रहेछ क्या ठेकदारज्यूले। अब उहाँले फेरि त्यो ग्यासको सिलिन्डर पनि चेक गर्नु भएन छ, केही पनि गर्नु भएन छ।
बाजे पनि रक्सी खाएर फ्ल्याट छ, ग्यास सिधै सिधै आयो।
अनि लास्टमा मासु बनाउँदै जाँदाखेरि त ग्यासै सकेछ।
अझै उल्टै पो हकार छ बुढो त।
कस्तो है, जति खाए पनि रुच्ने क्या।
ए मासु खतरा बन्छ क्या, तिम्रो टेन्सन नलियो। मासु म यस्तो बनाइदिन्छु, फ्लेभर आएको छ अलिअलि, अहिले पाक्दै गएको छ।
दामी जेठान साहब, गजब।
यो दाइले ग्यास ल्याउने पैसा दिएँ
ल ए अनि ल्याइयो ग्यास?
ल्यायो त।
ओहो
अब यहाँ पाकिसक्यो, दुःख गरिहाल्यौँ हामीले होइन।
ल
आगोमा पाएको बनाएको
अब आज मैले अलग हिसाबले हामीले के गर्छ थाहा छ, म तपाईँहरूलाई एउटा सुँगुरको मासु बनाउँछु होइन।
ल है बसौँ रमाइलो गरौँ। जिन्दगी लन्द्रै भाँडा घत्र्याङ बनाएको त यार, बिच्चा फसाइदियो त जिन्दगी लत्र्याङ भाँडा घत्र्याङमा आएको।
त्यसलाई केही गर्नु पर्दैन, प्याज टमाटर काट्यो होइन, मसला सबै पिस्यो, त्यसलाई सिधा मोल्यो, मोलेर अनि त्यहाँदेखि कडाइमा हालिदियो, अनि मजाले भुट्नु।
दाल बनेको छैन, दाल त बनेको होला।
सेम त्यही हो मासु। तपाईँहरूले त मिहिनेत गर्नुहुन्छ नि, पहिले भुट्छ भुट्छ भुट्छ, फेरि मसला हाल्छ, टमाटर हाल्छ, त्यसमा धेरै टाइम लाग्छ। तर यसरी बनायो भने चाहिँ सेम त्यही हो।
दाल चाहिँ बनिसक्यो कि यसमै झोल हो? दाल
दाल छ, सुक्खा खाउँ है, सुक्खामा त ग्रेभी लिटपिट या यस्तो हेर। अब पाक्नु आँटेछ हाम्रो,
बब्बाल सुकुस क्या यो। आगोमा पाएको आगो यति टेस्टी हुन्छ कि आमामामा भन्नु
अलिक सुकुस यहाँ हेर।
है
जिब्रो उडाटको के हो नि पड्का हो नि साला, गाउँको मान्छे सबले चिन्छ।
अहिले अब हाम्रो मासु 10 मिनटमा रेडी हुन्छ गाइज।
अनि जेठान साहब
उठा भनेको होइन।
जय साहब यो चेक गर्नुहोस्,
सबैले चेक गरौँ, टेस्ट गरौँ साथी हो।
एउटा एउटा चेक गर जय साहब, चेक गर्नु।
को मलाई उडाइदियो ओ केटा खाऊ ल।
टेस्ट गर केटा, टेस्ट गर।
ओ त चेक गर त
ठुलै हातमा आउँछ
टेस्ट गरौँ गाइस। खोइ त कलेजो हो।
मलाई मुटु कलेजो के मनै पर्छ।
कस्तो रहेछ जेठान साहब?
कस्तो भएको सुरेश भन्,
सेपको?
दामी भएको छ मासु,
ल एकचोटि चलाउँ अङ्कल। अनि मासु दामी भएको छ, अझ भाइ भएको छ।
भइसकेछ यो।
ल एकछिन छोडिदिनु अनि अलिक पाएको छैन
बबाल। ल सबले टेस्ट गर्यो
मिलाले उहाँ बनाएर खाएको
ल अब मासु पाकिसक्यो, मासु पाक्यो, अब हामी लाग्छौँ है त उतै। हामी अब फेरि उहाँ रुममै गएर खानपिन गर्छौँ
अब यो सबै खाना पाकिसकेपछि ज्वाइँ साहब यो रोगन छुट्यो, यो रोगन छुटेपछि मासु पाक्यो, बुझ्नुभयो? यो रोगन माथि आउनुपर्छ, यसलाई भन्छ रोगन, बुझ्नुभयो?
है।
हाम्रो नेपालीमा चाहिँ तर भन्छ, तर माथि आयो भने सब्जी पाक्यो।
नेपालीमा।
गजब।
हजुर
ओ my घाँस गइगयो नि।
हजुर। अब यसलाई चट्ट छोप्ने, दुईजनाले पालै पालो बोकेर लाने।
ओ my घाँस
तातो होला, सुरुमा निकालेर राखौँ एकछिन।
सुरुमा एकछिन निकालेर राख्नुपर्छ,
ल साथी हो, अब जिन्दगीको सुख दुःख हाम्रो भिडियो मार्फत हामीले बाँडिरहेछौँ। अब यस्तै छ आजको दिनमा, यस्तो भयो।
एकछिन
बाल्नु न।
अलिक सेलाउँछ है।
म सेलाइदिइहाल्छु ज्वाइँ साहब।
म के गर्नु दुइटा सब्जी म झन् नखाइन क्या मामाको।
हजुरहरूले अलि उता हेल्प गर्नुहोस्।
हेल्प गर्नुहोस्। ए लौडाला निन्दा ए
म यो बिचरा दाउराहरू निभाइदिनु पऱ्यो, बिहान खाना बनाउँछ उनले।
मोबाइल देखाउँदै हिँड्नु है। तातियो थपक्क बिस्तारै राख्ने है।
एउटा हात पक्रिनु न।
विशाल नपोखिन्छ है भाइ।
ल अब हामी लाग्दैछौँ।
ल गाई यो पुर्याइदिनु पऱ्यो, पानी सानी फालिदिनु भान्जातिर होइन। मेरो फोन कोसँग छ?
ओ ज्वाइँले बोकेछ।
र एउटा फोन हातमै राख्नु है, मेहनत फेरि पानीमा जाला नि, लाएर जाला झऱ्यो भने बिहान चोखा भिन्डी खायो। एकचोटि सुमनले त्यस्तै गरेको थियो इन्डियामा।
छैन म त अब यतिको त घरसम्म पुऱ्याउँछु नि गाइस।
छैन मैले चिसो गराइदिएँ।
के भयो यसलाई भन्छ, यसलाई जिन्दगी लत्राङ भाँडा घत्राङ भनेको
ल हे केटा हो, जाउँ जाउँ जाउँ।
बरियाली
गाउँघरको मान्छेले पनि के के सोच्यो होला नि होइन, के हो कसो हो भन्यो होला नि।
बिजुको अवस्था छ के गर्ने भन्छ ओहो भाइहरू काम टाढाबाट काम गर्न आएको, हल्का अलिकति होइन ग्यासको प्रब्लम भएर हेर बिचरा मुनि मुनि गएर फकाएर ल्याएको छ यति राति, बिचरा त्यत्रो काम गरेको होइन, भोक लागिसक्यो होला।
ल है ल ल साथी हो, आइपुग्यो
एउटा बर्को ल्याइदिन्छ बुढोलाई।
च्याट्टसँगले। ओहो दाइ, हामीले त निकै सङ्घर्ष पो गर्नु पर्यो त्यहाँ है।
अङ्कल मोबाइल लिनु। एकदम राम्रो।
ल अब बसौँ है, झ्याप्प अब बसौँ त्यस पछाडि है त। ल गाइजहरू, हाम्रो यहाँ चिकन जिडान साहबले स्पेसल आज चाहिँ चुलोमा पकाउनु भएको दाउरामा। अब ग्यास सकिएर बिजोग भएको कारणले गर्दाखेरि है त। ल यो चाहिँ हाम्रो एकजना भान्से बाजे हुनुहुन्छ, बाजे हल्लिएर बसिराख्नु भएको थियो, उहाँलाई चाहिँ खाना खुवाइदिनु है।
ल अलि मजाले पखाल्नु है।
जेठा साहब हाम्रो भान्से बालाई पनि खाना खुवाइदिनु है।
हजुर, ऊ यो ऊ हालेर खान्छ।
मैले के भनेको?
हजुर, पनि कति दामी हुन्छ।
फोन गर्नु
अब हतार पऱ्यो सिद्धिएको बेलामा।
फोन गर्नु सुदीपकोमा सुमनकोमा।
पग्लिन्छ एकैछिन।
सोल्टा कहाँ जानुभयो?
यहीँ हुनुहुन्छ
तपाईँले त्यो कहाँबाट ल्याउनु भएको के त्यो?
के ओइ खाँदैन भने लिएर आइज, त्यो खाँदैन भनेर आयो।
के हो?
बिहान हाल्नुहोस् न त, गिलास त नल्याउनु।
के चाहिँ
सोल्टा खोइ, मामा खोइ?
पिसाब
ल हेर
दामी यार।
कस्तो भएको छ।
जेठा साहब पनि टेस्ट गर्नुहोस्,
होइन कस्तो भएको छ तपाईँहरूले टेस्ट गरे भयो भने।
दामी
चप्पलहरूलाई चाहिँ अलिक साइड मात्रै।
हेर्नुहोस्, म त आफूले बनाएको, म आफू तारिफ गर्नु सक्दिनँ होइन, हजुरहरूले गरिदिनु पर्यो।
तपाईँको फ्लेभर के अरे कम भयो क्या उसको है।
है, दामी। अनि केटाहरूलाई कस्तो भइरहेको छ कडा दामी।
मस्त
अलिकता गरम मसला भएको नि यस्तो हुन्छ नि, यसमा पिसेर हालिदिएको।
सब
ल गाइस अब यसो टेस्ट गरिदिउँ है त।
गिलासै छैन त यार।
बोटको ल्याउनु, बोटको त्यहाँबाट एउटा बोटको होला।
त्यो कस्तो गिलास हो?
ऊ त्यहाँ बोर्डको छ त, ऊ त्यहाँ बोर्डको छ फोन मुनि।
कहाँ जानुभयो भनेको दाइ आउनुहुन्न त यार।
मैले कहीँ राखेको जस्तो लाग्थ्यो यार,
दामी छ।
यहाँ छैन।
ओ भान्जा ल हाल।
म बाबा इन्डियाको फिल्म आयो आएन आज?
जेठान साहबको हातै मिठो हो।
अझै आउँथ्यो।
जेठान साहब हजुर तपाईँको हातै मिठो।
आउँदैन त
कता हो हात?
यो अहिले राख।
अब चाहिँ तपाईँ बाँड्नु होइन,
होइन
ल गाइजहरू हाम्रो चखना चाहिँ सकिसक्यो, अब हामी खाना खानातिर
भात म पस्किदिन्छु, दाल तपाईँहरूले हाल्नु।
भान्जा यसो गर, सब्जी बराबर हाल है।
लाग्दैछौँ। अब धेरै कुरा चाहिँ हामीले देखाएनौँ, त्यही हो है त।
तर मजा आयो होइन। हेलो गाइस,
जेठान साहब भन्नु।
खाना जसले पसिन्छ पसिन्छ, सब्जी बराबर हाल।
यता यता यता। हेलो गाइस, तर मजा आयो होइन। थाल चाटी चाटी खाएको छ हाम्रो साथीहरूले होइन। यो खोर्सानी हेर्नु, यति धेरै पिरो हाल्दा पनि यो ढेँडे खोर्सानी टोकेको छ।
हजुर हजुर
ढेँडे भन्छ कि, तर
सुमन खाना पस्क त, अनि बराबर हाल मासु।
के भन्नु? हजुर ल अब हामी खाना खान्छौँ ल जेठान साहब।
ल ल
ल त ल केटाहरू अब खाना पस्किनमा तयार।
यो मेरो थाल पहिले तिमीलाई पस्केर साइड गर न, पछि पस्कन त नभए तिम्रो
विशाल ल स्पेसल तरिकाले त अब।
हुन्छ हजुर, के गर्नु अब, आज यस्तै हो, दुःख भयो, आज साह्रै ढिलो भयो, यसको लागि होइन सबैजनाले
ल। आजलाई चाहिँ यो हाल्यो है।
ल ल ल
मान्छे चाहिँ सुत्यो, पकाउने मान्छे पनि सुते। अब विशाल भेरी गुड।
छ भनेपछि
ल अब हामी खानाको पर्खाइमा छौँ। यहाँ खाना पस्काउँदैछ साथीहरूले।
त्यो चालु पो भइरहेछ यार, चार्जिङै भएन त यार।
पानी हो।
ल्याइदियो मैले।
भेराइटी। तर मजा आएको छ नि।
त्यो थोरै गर
होइन खाना त सक्नुपर्छ यार आज, होइन दाइ?
होइन यहाँबाट भात निकाल्नु अलिकति, यसैमा खान्छु म होइन।
खाना सक्नु पऱ्यो क्या झ्याप्प।
भोलि राख्नु पर्यो नि त।
तिमी खाने?
मैले आउँछु भनेको तपाईँले खाने,
भान्जा विशाल, त्यो निकाल न
तिमी खाऊ, तिमी खाऊ, तिमी खाऊ।
खानु दिए पनि हुन्छ यो मामाको लागि।
प्लिज यार।
जेठा साहब
त्यो निकाल न है, त्यो डल्ला डल्ला निकाल।
ए भति
अझै सुमन तमै बाटो ल
ओ my God,
यसरी नहाल्न, बाँडेर हाल।
होइन होइन हाल न
तमै बाटो ल सुमन कहाँ
हाल हाल, त्यसरी नै हाल।
मैले दाल नहालेँ बाबु,
फलमासु लाग्छ मलाई।
गुड गुड, त्यो 9 ठाउँमा चाहिँ पुग्नु पर्यो।
मलाई बरु
फल गला कुन छ हेर्दा? ए जुनसुकै भए पनि खान चुपचापले यार।
ए 9 हुँदा देऊ न। विशालले चाहिँ सही हाल्यो ल।
very nice, very nice, very nice. भाग दामी लाग्छ तैँले, तर यसलाई नै भाग लाउनु राख्नुपर्छ कि के हो?
होइन ठिकै हो
दामी ल।
ल मलाई पुग्यो भाइ।
होइन जेठा साहब खानुपर्छ यार।
होइन होइन,
भान्जा, मलाई चाहिँ त्यो पास गर त्यो।
अब ग्रेभी ग्रेभी ग्रेभी।
सबैलाई इक्वल गरिदिए, इक्वल बाबु, इक्वल गर्दैन।
यता मामा तपाईँलाई पनि यता मामाको
पछि थप्देऊ नि त छ भने।
नै इक्वल गरिदिनु। अब
दाल नखाने
ल गाइजहरू आज होइन हामीले सुख दुःख जसरी भए पनि यसरी मासु पकायौँ।
फलमासु छ निकालेर खाले मेरो अगाडि फेरि मलाई
जेठा साहब, जेठा साहब होइन जेठा साहब तपाईँ सेवन गरौँ न यार।
मलाई चाहिँ एक चोइला परेको रहेछ खाना होइन, अब मिस्टेक भयो। अब मैले
ग्रेभी छैन क्या।
ल दाइ मजाले सेवन गरौँ ल।
ल ल
स्पेसल गजब।
मस्तको छ क्या।
उता हाम्रो दुईजना केटाहरू पनि उतातिर सेवन गर्दैछन्।
ल भाइ ल ल ल ल ल होइन
ल ल केटा सेवन गरौँ है।
मलाई मनै पर्दैन।
जेठा साहब सेवन गर्नुहोस् है त।
त्यो कसको हो? कुन चाहिँ थाहा?
ल अब फर्स्टमा चाहिँ अब यही सेवन गर्नु पऱ्यो म चाहिँ।
ए यो अहिले दाल
भान्जा आउ न
आयो केटाहरूलाई मैले दिइसक्यो। हुन्छ दिइसक्यो र दिइसक्यो मैले केटाहरूलाई।
दिइसक्यो, फेरि दिँदैन।
कस्तो रमाइलो लागेको छ है।
जेठान साहबको हातै मिठो।
होइन त्यसो पनि तारिफ नगर्नु होला होइन,
विशाल,
हजुर
यहाँ सुन त,
धेरै राम्रो।
ऊ त्यो लेदो छैन थोरै।
सुरेश कहाँ गयो? लेदो
यहाँनिर ग्रेभी के
ए
दामी है।
जय साहबलाई लेदो हालिदिन्छु।
बवाल
दामी
बवाल भयो।
ऐ जय साहब लेदो हालिदिन्छु क्या।
साथीभाइ, हामी चाहिँ अब दुःख गरिरहेछौँ, दुःख गर्ने ठाउँमा छौँ।
मलाई चाहिँ इनफ भयो।
यतिखेर चाहिँ हामी सुखको मानो खाँदैछौँ है। जे होस् साथीभाइहरू, अब दाइ चाहिँ अलिकति टाढाको हुनुहुन्छ, उहाँ चाहिँ
के को टाढाको सबैभन्दा नजिकको ऊ हो यार। कस्तो कुरा गरेको तपाईँले जय साहब?
घर चाहिँ भन्नु न,
घर होइन, सबैभन्दा नजिकको हो तपाईँ।
सिन्धुली भलवाईको हाम्रो दाइ केदार दाइ हुनुहुन्छ। हामीले हाम्रो रिक्वेस्टमा उहाँ पनि आउनुभयो, हामीसँगै सुख दुःख गरिराख्नु भएको छ।
जस खुसी लाग्यो है।
खुसी लागेको छ हामीलाई। दाइलाई कस्तो लाग्छ दाइ?
राम्रो, सधैँ राम्रो। म त राम्रै हो।
एकदम दामी। ल
म त कहाँ
टाढा टाढा कसले गर्छ थाहा छ त जय साहब?
अनि केटाहरू पनि खाना खाँदैछ उतातिर पनि
टाढा भयो
अलिकति याद गर्नु।
होइन, केटाहरू एकदम स्पेसल खाइरहेछ। ल
सब्जी लाएर खानु।
होइन,
हामी पनि खाना खाँदैछौँ।
त्यो दाल हल्लाएर हालेको एकछिन त्यत्तिकै यसरी सर्ट
कहिले पनि टाढाको नलानु। एउटा कुरा भनिदिनु,
केही छैन त दालको त्यहाँ झोल छोक्लै छैन।
टाढा भनेको त्यसलाई एकदम दुःखको भन्छ क्या,
जेठा साहब होइन, उहाँ ठाउँदेखि टाढा हो, तर हामी मनदेखि
दाल अलिक पातलो भयो क्या ब्रो।
होइन?
धेरै नजिक छौँ जेठानी साहब।
नजिक।
हामी मनदेखि चाहिँ धेरै नजिक छौँ। भौतिक रूपमा अलिकति टाढा छौँ, उहाँ बस्ने जग्गा अलिकति टाढा छ, तर हामी मनदेखि चाहिँ एकदम नजिक छौँ दाइ, होइन दाइ? ल सबैले खाना सेवन गर्दैछौँ यतिखेर। आज सुख दुःख त्यस्तै भयो होइन जेठानी साहब? ग्यास सकिएर ग्यास नभएर हामी पर गएर चुलामा आगो बालेर पकायौँ, खायौँ।
हजुर, आगो बालेर पकाएर आयौँ, दुःख सुख गऱ्यौँ होइन।
पछाडि त मरमला हाल्दैन हौ।
मलाई यो मरमला
तर धेरै नराम्रो होइन, राम्रो लागेछ।
दामी। ल
हुँदैन, यो मलाई मसँग हुन्छ, म पुरै सेयर गरिदिन्छु कमला खबर भरेर सबैलाई।
खाँदैछौँ।
कस्तो लागेछ केटा हो सब्जी? माइन्ड नगर है, मिठो बनाएको छैन भनेर, बुझिस्
एकदम।
जेठान साहब is the one of the best पिपलको रूपमा अब आउँदै हुनुहुन्छ बिस्तारै।
नै। यस्तो तारिफ पनि नगर्नु होला मेरो लागि होइन। तर मलाई खान मन लागेको चिज म राम्रै बनाउँछु होइन। मलाई खानु मन लागेको चिज अरूलाई पनि खानु मन लाग्छ होला होइन। दुःख त सबैले गरेको हुन्छ, एउटाको मात्रै मुख मिठो भएर हुन्न, सबैको मुख मिठो हुन्छ होइन।
एकदम
तर पनि त्यही सोचेर अब ज्यामजुम अब मैले ल्यामलुम गरिदिएँ क्या, के गर्नु अब।
दामी,
यो हेर्नुहोस्, चोक्टा पनि हामीले सानो बनाउनु पाएन क्या, ठुलै छ। यसलाई चाहिँ मैले तिनचोटि खानुपर्छ, तिनचोटि।
एकदम
अनि मात्रै त्यो फिनिस हुन्छ होइन।
त्यही हो, यसरी खानुपर्छ साथीभाइहरू भएपछि।
हो जाऊ न।
दामी।
दामी दामी
ल हजुर, आज चाहिँ हामी 9 जना थियौँ। अनि 9 जनामा हामीले 4.5 किलो कुखुराको मासु ल्याएको थियौँ।
मासु खाएको।
झिरी हामी चाहिँ अब बेलुकातिरको खानापिना खाइवरी एकदमै आनन्दले खायो होइन दाइ, गजब एकदम मजा पनि लाग्यो होइन।
अब सुत्ने
सुख दुःख जस्तो जेसुकै भए पनि हामीले आफ्नो आजको जुन दिन चाहिँ काट्यौँ, रमाइलो भयो। प्लस हाम्रो जेठान साहब यहाँ आइदिनु पर्छ तपाईँ। हाम्रो जेठान साहबले हामीलाई एकदम मिठो मिठो बनाएर खुवाउनु भयो।
हेलो गाइस,
सम्झना एकदम यादगार बन्छ कि यो चाहिँ।
यो याद गर्दा नमरु बाँचिन्जेलसम्म होला।
त्यही त, भोलि अब तपाईँ कहाँ होला, म कहाँ होला होइन, उता
हजुर,
खै म सल्काउँदै गर्छु यसो।
दाइ कता होला, तर हाम्रो यो यादगार पल चाहिँ एकदमै ताजा बन्नेछ।
लाइटर त दिनु, लाइटर नदिने।
आज हामी अब खानापिना खाइवरी अब हामी सुत्छौँ होइन जेठान साहब?
जलाएर जा, मलाई चाहिन्छ।
ल दाइ, अब हामी सुत्छौँ आरामले होइन। गुड नाइट है। ल दाइ, ल सबैजना गुड नाइट हो सबैजनालाई।
सबैजना।
अब हामी भोलि भेट्छौँ सिधै।
Okay bye, see you, good night.
Let
One eternity later.
ल गाइजहरू सबैजनालाई गुड मर्निङ अनि नमस्कार धेरै धेरै। पुनः पनि हाम्रो चाहिँ क्रमशः ब्लगिङ चाहिँ जारी छ। जे होस्, जस्तो भए पनि जे भए पनि हामीले गरेको हाम्रो क्रियाकलापहरू दैनिकीहरू भिडियोमा हामीले साभार गरिरहेका छौँ।
सुनेर पनि जे सुनि सुनि थलै थलै त खानु हुँदैन।
अनि चाहिँ हिजो राति चाहिँ हामी अब खानापिना खायौँ हामीले, ग्यास पनि सकिएको थियो, प्लस मरमसलाहरूको जोगाड पनि हामीले अत्यन्तै दयनीय तरिकाले हिजोको हाम्रो चाहिँ खानपिन भयो। मासु ल्याएको थियौँ, मासु पनि अनि ग्यास पनि सकियो। अनि त्यस पछाडि गएर उता कम्पनीदेखि पारिपट्टिको खोलामा गएर चाहिँ दाउरोमा चुलोमा पकाएर ल्यायौँ। अनि मजाले बस्यौँ साथीभाइहरू, खायौँ। अनि राति सुत्ने बेलामा चाहिँ फेरि के भयो भन्दाखेरि गाउँबाट फोन आयो। अनि एकजना भाइले चाहिँ फेरि खुदखुसी गरेको कुराहरू सुन्यौँ। अनि राति हामीहरू एकदमै भावविह्वल भयौँ। अन्त के गर्ने कसो गर्ने भयो। अनि बिहान चाहिँ अब त्यस्तो घटनाहरूको बारेमा अलिअलि साथीहरूलाई जानकारी पनि भयो र त्यस पछाडि अलिकति गाउँको घटनाले गर्दाखेरि चाहिँ हाम्रो केटाहरूलाई अलिकति चाहिँ तनाव पनि भएको छ, अलिकति भावविह्वल पनि भएको छ।
बढ्न अरे।
सानो फुचे उमेरको केटा, 14-15 वर्षको उमेरको केटा भाइ मेरो चाहिँ गाउँको सालो पर्ने, अनि त्यसरी खुदखुसी गरेको रहेछ। अलिकति दुःखद घटना भएको रहेछ, त्यही घटना चाहिँ सुनियो। अन्त आज चाहिँ बिहान अब कोही काम पनि गर्ने, कोही गाउँतिर पनि जाने कुराहरू छ। अब हेर्दै जानु होला, हामीलाई माया गर्दै जानु होला, के कस्तो हुन्छ हामी तपाईँहरूसँग सुख दुःख बाँड्दै नै छौँ। ल गाइजहरू, आज चाहिँ अब हाम्रो 10 दिन हुन्छ यहाँ आइपुगेको, हामी काम गरेको। अब कन्टिन्यू भ्लगहरू जोड्दै तपाईँहरूसँग क्रमशः दिइरहेको छु। जेठान साहब पुरा ओपन एकदम चाहिँ पुरा बडी देखाएर उहाँ चाहिँ एकदम भिडिराख्नु भएको छ। जेठान साहब काम चाहिँ धमाधम धमाधम भइ नै रहेछ। अनि आज चाहिँ लगभग यो वाल उठाएको आज लास्ट दिन हुनसक्छ, अब त्यसपछि सकिन्छ आजबाट, आज दिनभरि। अनि आज हामी बिहानै आएर चाहिँ काममा धमाधम भिडिरहेको छौँ। र आज चाहिँ सायद यो सके पछाडि अब हेरौँ के हुन्छ कस्तो हुन्छ। यता यो मेसिन चाहिँ एकदमै चलिरहेको हुँदाखेरि मेसिनको चाहिँ नोइजले अलिकति ब्याकग्राउन्डमा हाम्रो भोइस त्यति राम्रो नसुनिन सक्छ। यतातिर खाल्टो खनिराखेको अवस्था छ जेसिबीले।
Thousand years later.
आज चाहिँ 11 गतेको, हामी यहाँको पनि 11 दिन नै पुग्छ आज काम गरेको। अनि त्यहाँबाट यो काम चाहिँ फिनिस भइसकेको छ।
One eternity later.
ल मर्निङ सबैजनालाई, मर्निङ है मर्निङ। ल हामी चाहिँ यतिखेर गाउँघरमा छौँ, हामी गाउँघरमा आइपुगिसकेका छौँ। काम गर्ने ठाउँबाट हामी हिजै हिँडेको उहाँबाट। अन्त ठेकेदारज्यूलाई चाहिँ बल्ल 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 ठेकेदारज्यूले यतातिर आउने हाम्रो भाडाको बन्दोबस्त गर्नुभयो उहाँले, होइन जेठान साहब?
हजुर।
त्यही 51,000 रुपियाँ हाम्रो सबैजनालाई चाहिँ व्यवस्था गर्नुभयो। त्यही 51,000 रुपियाँ लिएर हामी भाडा लिएर घरतर्फ आएका छौँ। किनभने अब एक दुई दिन काम चाहिँ त्यहाँनिर स्थगित हुने भएको हुँदाखेरि, काम त्यहाँ नचल्ने भएको हुँदाखेरि चाहिँ हामी अनि हामीलाई सबैलाई घरतिर पठाइदिए। अनि आयो। अनि हाम्रो जुन मिस्त्री दाई हुनुहुन्थ्यो, केदार दाई, सिन्धुली भलुवाईको, उहाँ पनि आउनुभएको थियो गाउँमा। उहाँ पनि यसो एक दिन चाहिँ यसो एक रात चाहिँ बसेर होइन गाउँघरमा अलिअलि राम्रै चाहिँ उहाँलाई पनि लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ पनि आज बिहानै गइसक्नुभयो। हामी ढल्के चोक पुर्याएर आएको जेठान साहब पनि, होइन जेठान साहब?
हजुर।
अलिकति भनिदिनुहोस् न हिजो के के भयो हाम्रो अलिक उहाँबाट हिँड्दाखेरि काम गर्ने जग्गाबाट।
के भन्नु, खोइ थाहा छैन, मैले त बिर्सेँ यार।
अनि यता हाम्रो अर्को साथी पनि आउनु भएको छ, उहाँ चाहिँ हेटौँडा जानुभएको थियो कामको सिलसिलामा। उहाँ पनि हेटौँडाबाट हिजै भर्खर आउनु भएको रहेछ। अनि कामसाम सकेर आयो?
छ काम त, म नसकेर आएको।
ए ए अलिकति उहाँको पनि स्वास्थ्य अवस्थामा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि उहाँ पनि घरमा आइसक्नु भएको छ। अनि गाउँमा चाहिँ एउटा अप्रिय घटना भएको छ, अस्ति नै मैले जानकारी गराएको थिएँ हाम्रो भ्लगमा, अनि त्यो पनि हो। अनि गाउँघरमा यसो अब आइसके पछाडि अब के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूसँगै हामीले सेयर गर्दै हिँडिरहेका छौँ। गाउँघरको अवस्था त यस्तै छ। जेठान साहब, राति सुत्नु भएन क्या, बिहान बिहान हाई गर्नु भएको?
हजुर। अलिक कम सुतियो।
अनि कटिङ त खत्रै हान्नुभयो जेठान साहब, के हो खतरा देखेछ त नि।
हो खै
आमा, यो स्टाइलिस्ट अलिकति होइन जेठान साहबको त्यो यसलाई चाहिँ के भन्छ जेठान साहब, त्यो जुन लाउनु भएको छ नि?
कटिङ। हजुर हजुर। यसलाई मुन्द्रे भन्छ।
ए मुन्द्रै, आमा। ल यस्तै छ है त जिन्दगी हाम्रो। ल गाइज, म चाहिँ यहाँ अनि गाउँघर घुम्दै उड्दै फेरि पनि हाम्रो जेठान साहबकोमा आइसक्यो। जेठान साहब, ओहो मर्निङ गणेश, के छ?
हजुर।
हजुर, एकदम मामा, गुड
ठिक छ?
अहिले म एकदम बिजी छु ज्वाइँ साहब, म यहाँ नि गेम खेल्नुमा
मर्निङ, गुड मर्निङ। रिचार्ज भर्खरै 100को रिचार्ज पाइयो, 50मा नपाउने भन्छ अहिले समय के हो भने एनटिसीको रिचार्ज अब ल्याएर चाहिँ
म धेरै बिजी छु।
ए कल गर्ने
हल्का कल गर्नुपर्ने अवस्था छ।
है, के छ, सब ठिकठाक छ अरू?
हजुर हजुर, एकदम।
ल जेठान साहब, तपाईँ गेममा बिजी हो?
हजुर हजुर, एकदम गेममा बिजी छु।
ए ल,
यो गेम भन्ने चाहिँ वर्ल्ड रेकर्ड तोड्नु परेछ क्या।
ए ए ए ल ल ल।
यहाँ हेर्नुहोस्।
अहिले चाहिँ हामी मेलापाततिर लाग्दैछौँ। अनि हाम्रो अब मेलापात भने चाहिँ यहाँ हाम्रो लोकल बजार, आज बडेरी बजार हो, बडहरी हो। त्यहाँ गएर चाहिँ चट्टसँगले हामी यसो राँगाको मासु सासु ल्याउँछौँ, अनि त्यसपछि बनाएर सेवन गरिदिन्छौँ भनेर हामी हिँडेको बाटोमा छौँ यतिखेर। अनि जेठान साहब, आज हामी फेरि हो
हजुर। अब तुना बाँध्दैछु ज्वाइँ साहब, तुनाको पनि फोटो लिइदिने कि हो।
ल अब हामी लाग्छौँ बजारतर्फ होइन जेठान साहब?
हजुर हजुर, यसो अब ज्वाइँ साहबले अब जबरजस्ती गर्नुभयो आज। यसो अब जेठान साहब हिँड्नुहोस्, अब पाडाको त्यो चाहिँ एकदमै स्वादिलो हुन्छ अरे, अनि त्यही कारणले यसो हामी चाहिँ लाग्दिएको।
ल ल बजारतिरै भेटौँ है त।
ल हजुर
ल साथीहरू, आज चाहिँ हामी मेलापात आएका थियौँ। मेलापातमा देख्न सक्नुहुन्छ यसो अलिअलि तरकारी सरकारी लियो, मरमसलाहरू ट्याक्कटुक्क हामीले लिइसक्यौँ।
हजुर
अनि हामी चाहिँ बजार पनि घुम्यौँ होइन जेठान साहब?
हजुर हजुर, लाग्दैछ, एकदम राम्रो, दामी दामी।
अब हामी लाग्दैछौँ है त। ठिकै लाग्यो नि जेठान साहबलाई? दामी लाग्यो नि है। ल अब हामी लागेको घरतिर।
A few moments later.
ल गाइजहरू, हामी चाहिँ अब उता मेलापात बजार घुमेर पनि आइसक्यौँ। अनि अब चाहिँ काम धन्दा चाहिँ अब खासै छैन होइन जेठान साहब?
हजुर
अब हेर्दै जानु होला के के गर्छौँ हामी, यसो हामी देखाउनेछौँ होइन।
हजुर
त्यही हो, ठुलो गाईको बगाल आउँदैछ, त्यो पनि तपाईँहरूलाई देखाइहालौँ। पहिला पहिला जेठान साहब हामी पनि यसरी नै गाईबस्तु मालबस्तु लिएर जान्थ्यौँ नि होइन।
हजुर, यसरी नै जान्थ्यो। हजुर, सोडा आएको छ नि,
ल मालबस्तु गाईबस्तु चाहिँ नथिया लगाइदिएर चाहिँ।
यो सोडालाई त ऊ पो गरेको रहेछ।
अनि यो चाहिँ मुन्गा फुल्न थालिसकेको छ, पसाउन पनि थालिसकेको छ मुन्गा।
हजुर
अब मुन्गाको तरकारी खाने बेला पनि सिजन आइसक्यो होइन जेठान साहब? मुन्गा है त। ओ मालबस्तु गाई चरुवावाला यतातिर हो, गाई चरुवा किन ठिकै त्यत्रो गाईको बगाल एक्लै लिएर जानुहुन्छ उहाँहरूले। अनि साथसाथै उहाँहरूले भैँसीहरू पनि लानुहुन्छ, भैँसी गाई बाख्रा सबै चराउनुहुन्छ। ए थोरै छ नि त, कति 100 है? 100 चाहिँ ज्यादा, 150 आरो 150वटा छ भनेर भन्दैछ जेठान साहब।
होला,
हामी पनि पहिले पहिले चाहिँ के अरे मालबस्तु पाल्दाखेरि है, हामीले पनि चट्ट जेरै लिएर जान्थ्यौँ नि हौ मासतिर मासतिर चराउन है।
यहाँ योभन्दा धेरै हुन्छ।
त्यहाँबाट दुवाली छेकेर माछा मार्थ्यौँ है। अनि गुलेती खेल्दै तपाईँको त्यो गुच्चा खेल्दै हिँड्थ्यौँ चौरतिर। अब त्यो जमाना कहाँ छ र होइन जेठान साहब?
छैन अब।
समय कहाँदेखि कहाँ पुगिसक्यो।
हजुर,
तर हामी जे होस् अहिलेसम्म बाँचिरहेछौँ होइन।
बाँचिरहेको।
यो चाहिँ दृश्यहरू हामीले हेर्न पाइरहेछौँ। अनि हाम्रो विगतको दिनहरूलाई चाहिँ हामीले यसो सम्झिने यो मौका चाहिँ हामीले पाइरहेछौँ है त।
हजुर।
आमामामा, हाम्रो नानी नातिनीहरू, तिमीहरू स्कुल गएन आज? सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हामी काम गर्नु गएका थियौँ उता सीतापुर भङ्गातिर। अनि काम गर्ने ठाउँबाट हामी घर आइ पनि सकेका छौँ। केही दिन काम नहुने भएको हुँदाखेरि अनि गाउँघरतिर आएर यसो गाउँघरको दृश्यहरू झलकहरू तपाईँहरूलाई देखाइहाल्यौँ। र अब काम चाहिँ केही दिन पछाडि हुन्छ। अब केही दिनको लागि गाउँघरतिर तपाईँहरूलाई मनोरञ्जन हामी दिलाउनेछौँ। हामीसँग स्टे ट्युन। भिडियोलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।